बालसेवा समाज नेपाल निरूपा खोटाङले क्वारेन्टाइन व्यवस्थापनका लागि दिक्तेल रूपाकोट मजागढी नगरपालिकालाई 14 लाख बराबरको सामग्री प्रदान गरेको छ। दिक्तेलको माटीकोरे स्थित कबड हलमा मंगलबार आयोजित कार्यक्रममा बालसेवा समाजका अध्यक्ष चन्द्रकला भुजेलले दिक्तेल रूपाकोट मजागढी नगरपालिकाका मेयर दीप नारायण रिजाललाई क्वारेन्टाइन निर्माणका सामग्री एवं बन्दोबस्तीका सामग्री हस्तान्तरण गरेका छन्। क्रिश्चियन एडको सहयोगमा सञ्चालन भइरहेको सशक्तिकरणका लागि महिला संलग्नता र जीविकोपार्जनका लागि उद्यमशीलता वेफिल परियोजना अन्तर्गत बालसेवाले क्वारेन्टिन व्यवस्थापनका लागि आइसोलेसन बेड, व्यक्तिगत सरसफाइका सामग्री, पानी ट्याङ्कीदेखि चामल, दाल, तेल, नुन लगायतका सामग्री प्रदान गरेको हो। दिक्तेलको माटीकोरे स्थित कबड हलमा मंगलबार आयोजित कार्यक्रममा बालसेवा समाजका अध्यक्ष चन्द्रकला भुजेलले दिक्तेल रूपाकोट मजागढी नगरपालिकाका मेयर दीप नारायण रिजाललाई क्वारेन्टिन निर्माणका सामग्री एवं बन्दोबस्तीका सामग्री हस्तान्तरण गरेकी छिन्। नगरपालिकालाई अस्पताल आइसोलेसन बेड 50 थान, 100 जनालाई पुग्ने म्याट्रिस, सिरानी, बेड कभर, ब्ल्याङ्केट, झुल, चप्पल, दन्तमञ्जन, ब्रस, टावल, N95 mask, साबुन, सेनिटाइजर लगायतका व्यक्तिगत सरसफाइका सामग्री, 500 लिटरको 5वटा पानी ट्याङ्की, 30 केजीको 66 बोरा चामल, 200 केजी दाल, हाफ लिटरको 114 पोका तेल र 34 प्याकेट नुन हस्तान्तरण गरिएको बालसेवा समाजले जनाएको छ।
यो अत्यन्तै आकस्मिक रूपमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व नै एउटा यो महामारीको कारणले गर्दा विक्षिप्त छ र खोटाङ जिल्ला पनि त्यो कोरोना कोभिड-19बाट अछुतो छैन। त्यही कुरालाई सम्बोधन गर्नको लागि हामीले क्रिश्चियन एड नेपालसँग सहकार्य गरेर क्रिश्चियन एड नेपालको सहयोगमा बालसेवा समाज खोटाङद्वारा सञ्चालित सशक्तिकरणका लागि महिला संलग्नता र जीविकोपार्जनका लागि उद्यमशीलता जुन परियोजनाको नाम छ, यो परियोजना मार्फत आज दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई हामीले खास गरी मेडिकल इक्विपमेन्टहरू क्वारेन्टाइन व्यवस्थापनको लागि 50 थान बेड र त्यसमा आवश्यक पर्ने सम्पूर्ण सेट नै ह्यान्डओभर गर्ने कार्यक्रमको आयोजना गरेका छौँ। त्यसै गरी हामीले फुड सपोर्ट अन्तर्गत पनि 200 जनालाई करिब एक महिना सस्टेन गर्ने गरी, धान्ने गरी आवश्यक फुड आइटमहरू ह्यान्डओभर गर्न लागिरहेका छौँ। त्यसै गरी पर्सनल हाइजिनका कुराहरू पनि ह्यान्डओभर गर्न लागिरहेका छौँ र हामी अहिले त्यसकै तयारीमा जुटिरहेका छौँ। हामीलाई आशा छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले यी सामग्रीहरू प्राप्त गरिसके पछाडि पक्कै पनि क्वारेन्टाइन व्यवस्थापनमा ठुलो सहयोगको अनुभूति गर्नेछ र कहीँबाट पनि कसैको पनि गुनासाहरू क्वारेन्टाइन व्यवस्थापन प्रभावकारी भएन, उपयुक्त भएन, गुणस्तरीय भएन भन्ने जुन खालका गुनासाहरू आउन सक्ने सम्भावनाहरू थिए, ती गुनासा वा ती समस्याहरूबाट चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अब चाहिँ अछुत रहनेछ भन्ने कुराको अपेक्षा पनि हामीले गरेका छौँ। धन्यवाद।
क्वारेन्टिनमा उपयोगपछि जुनसुकै स्वास्थ्य संस्थामा लगेर उपभोग गर्न मिल्ने गरी नगरपालिकालाई अस्पताल आइसोलेसन बेड हस्तान्तरण गरिएको समाजका अध्यक्ष भुजेलले बताइन्। प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेल, नेपाल रेडक्रस सोसाइटीका सभापति कुमार सिंह बस्नेत लगायतको रोहबरमा बालसेवाले नगरपालिकालाई क्वारेन्टिन व्यवस्थापन सम्बन्धी सामग्री प्रदान गरेको हो।
दाताहरूले सहयोग गर्न नपाइने होइन, दाताहरूले सहयोग गर्न पाइन्छ, यस्तो बेलामा झन् सहयोग गर्न पाइन्छ, तर त्यसका सर्टेन नर्म्सहरू हुन्छन्, रुल्स एन्ड रेगुलेसनहरू हुन्छन्, त्यो भित्र रहेर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि भनाइ हो, नगरपालिकाको पनि भनाइ त्यही हो। कतिपय सहयोगका सन्दर्भमा केही विवादहरू पनि आए यो यस नगरपालिकाभित्र र यो जिल्लाभित्रै पनि, र हामीले उहाँहरू जुन दाताहरू हुनुहुन्थ्यो तपाईँहरूले सहयोग गर्नु पाउनुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ, गर्न सक्नुहुन्छ, तर यसको पनि यसलाई मिसयुज नहोस्, यसलाई अन्यथा अर्थ लाग्ने गरी सहयोग नहोस्, सहयोगको नाममा अन्य कुराहरू धमिलो पानीमा माछा मार्ने काम नहोस् भन्ने उद्देश्यले हामीले उहाँहरूलाई सम्झायौँ र त्यही किसिमले पछिल्लो समयमा सहयोगहरू गइरहेको छ। र त्यही अन्तर्गत उहाँले करिब 12 लाखको सहयोग यस नगरपालिकामा गरिसक्नु भएछ। र आज पनि आज नगरपालिकाको प्रमुखज्यू मेयर साहब यहीँ हुनुहुन्छ होइन, र उहाँले बकाइदा नगर प्रमुखलाई यो सामान हस्तान्तरण गर्दै हुनुहुन्छ। र यसको रिपोर्टिङ अब केही योभन्दा अगाडिको रिपोर्टिङ जिल्ला प्रशासन कार्यालयमा भइसकेको छ भने आजको यो विषयवस्तु अथवा आजका चाहिँ यो डाटाहरू, आजको चाहिँ यो सामग्रीहरूको समेत उहाँले राखेर त्यसको सप्लिमेन्ट रिपोर्टको रूपमा जिल्ला प्रशासन कार्यालयमा बुझाउन म अनुरोध गर्दछु।
यस्तै थप स्ट्यान्ड सहितको 500 लिटरको 5वटा ड्रम, 1980 केजी चामल, 200 केजी दाल, 114 पोका तेल र 34 पोका नुन हस्तान्तरण गरिने सशक्तिकरणका लागि महिला संलग्नता र जीविकोपार्जनका लागि उद्यमशीलता विफिल परियोजनाका प्रबन्धक युवराज रिजालले बताए।
लगायत
यसअघि पनि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका 15वटै वडाका 1541 घरधुरीलाई खाद्यान्न वितरण गरेको परियोजनाले जनाएको छ।
यो महत्त्वपूर्ण कार्यक्रमका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भन्नु छैन, धेरै कुरा प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नुभयो। उहाँले भन्नुभएकै कुरा हो कि यसबाट हामी कसरी चाहिँ बच्न सक्छौँ भन्ने विषयमा निकै नै कोसिस गरिएको छ। यो जिल्लामा पनि धेरै कोसिस गरिएको छ। खुसीको कुरा हिजोबाट हाम्रो जिल्ला चाहिँ कोरोना मुक्त छ। हामी अपेक्षा गर्छौँ यो अवस्थालाई हामी निरन्तर राख्न चाहन्छौँ। फेरि पनि हाम्रो कुनै पनि सङ्क्रमण यहाँ नआओस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसार हामीले चाहिँ म्याक्सिमम् प्रयास गरिरहेका छौँ। अहिले जति पनि विशेष गरी वैदेशिक रोजगारबाट फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनिवार्य रूपमा क्वारेन्टाइनमा राखेका छौँ। क्वारेन्टाइनमा राखेर PCR test गरेर उहाँहरूको चाहिँ रिपोर्ट नेगेटिभ आएपछि मात्रै हामीले पठाइरहेका छौँ। त्यति मात्रै होइन, अब अहिले हामीले जो चाहिँ समुदाय लेभलमा कोरोना गएको छ, समुदाय लेभलमा कोरोना गएका ठाउँहरूबाट फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनिवार्य रूपमा क्वारेन्टाइनमा राखेर अनि त्यसपछि चाहिँ कोरोना फ्री भएपछि अथवा चाहिँ कोरोना छैन भन्ने कुराको सुनिश्चित गरेपछि मात्रै हामीले पठाउने काम गरिरहेका छौँ। त्यसो भएको हुनाले पनि हामी चाहन्छौँ हाम्रो यो नगरपालिकालाई हामी कोरोनाको कारणले गर्दा कोही पनि सङ्क्रमित हुनु नपरोस् र कसैले पनि चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो उच्च चाहना छ र त्यही चाहना अनुसारका कामहरू गर्ने सन्दर्भमा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई नगरपालिकाको तर्फबाट आह्वान गरेका थियौँ। यो कोभिड-19 विरुद्ध लड्नको लागि सिङ्गो नगरपालिकाले मात्र सक्ने स्थिति छैन। यसका लागि सम्पूर्ण सरोकारवाला निकायहरू, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ भनेर हामीले चाहिँ केन्द्रीय सरकारको हामीलाई एउटा निर्देशन थियो, त्यो निर्देशन मुताबिक हामीले आह्वान गरेका थियौँ र थुप्रैले सहयोग गर्नुभयो। त्यसमध्ये पनि दुईटा संस्थाहरूले हामीलाई अनुकरणीय, हामीले चाहिँ एकदमै सम्झिरहनु पर्ने टाइपले सहयोग गर्नुभएको छ। एउटा संस्था हो बाल सेवा समाज, जसले लगभग 28-29 लाख बराबरको राहत सामग्री वडा वडामा वितरण गर्ने, लगभग 1400-1500 घरधुरीलाई वितरण गर्ने गरी सहयोग गर्यो। त्यो निकै नै अनुकरणीय थियो, निकै नै प्रशंसनीय थियो र आज जुन किसिमको सहयोग लगभग 12 लाख बराबरको चाहिँ बेड लगायतका महत्त्वपूर्ण सामग्रीहरू क्वारेन्टाइन व्यवस्थापनको लागि सहयोग गरेको छ। म फेरि पनि नगरपालिका परिवारको तर्फबाट, त्यसै गरी हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा समिति छ, त्यो समितिको पनि तर्फबाट फेरि बाल सेवा समाजलाई धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यो सहयोग अघि सिडिओ साहबले भन्नुभयो जस्तै एउटा सिस्टममा रहेर एउटा चाहिँ जुन चाहिँ हाम्रो एउटा कार्यविधि छ त्यो कार्यविधिमा रहेर सहयोग गर्नुभएको छ। त्यसकारण म फेरि पनि बाल सेवा समाजलाई धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी अर्को संस्था नेपाल रेडक्रस सोसाइटी, जसले क्वारेन्टाइन व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण सपोर्ट नगरपालिकालाई गर्नुभएको छ। म नेपाल रेडक्रस सोसाइटीलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस सन्दर्भमा सहयोग गर्नुहुने यो कोभिड-19 का विरुद्धमा विभिन्न व्यक्तिगत रूपमा पनि सहयोग हामीलाई प्राप्त भएको छ, विभिन्न सङ्घ संस्थाहरूबाट, कार्यालयहरूबाट सहयोग प्राप्त भएको छ। म सबैलाई प्रदेश सरकारबाट पनि हामीलाई 10 लाख रुपियाँ सहयोग भएको छ। म प्रदेश सरकारलाई पनि धन्यवाद।